आज पुस 20 गते सिकलेस यात्राको तयारीमा अहिले म गाउँ खोलामा। हाम्रो गाडी यही हो, 5998 बल्यारो हो। यो बस ताङतिङतिर जाने, अर्को बस याङजकोटतिर जाने। कहाँ सिकलेस जाने बस हो यो?
अघिल्लो पनि गयो सिक्लेस,
प्याकै भएर गयो।
अर्को पनि छ, त्यो पनि त्यागे, अर्को पनि यहाँ त बस थुप्रो छ।
सिकलेस माघी मेला भएर जाँदैछ। यो बस पनि सिकलेस जाने, यो बस पनि प्याक भयो। जिपमा पनि प्याक छ, प्याक। यहाँबाट दुईटा बाटो छ होइन, दाहिनेबाट गयो भने ताङतिङ, देब्रेबाट गयो भने जामजाम सिकलेस।
सिक्लेस ऊ त्यहाँ सिक्लेसको
ए यहाँ लेखेको रहेछ कि, तर हाम्रो मोबाइलको क्यामेरामा आएन। Okay okay, thank you thank you.
यतै आएछ। कुमारको खै कुन्नी कता गयो? अँ
Down down down.
अँ बहिनी, हजुर, ल ल।
गाडी भएर पैसा नलिएर टेन्सन भइसक्यो मलाई त। फेरि त्यति साह्रो पनि नचिन्नु छ फेरि, आफ्नो ज्याला त लिनुपर्छ फेरि।
अहिले गर्दा गर्दा हामीलाई अलिक फेरि भनिदिएला फेरि।
फेरि खाना साना खुवाला टेन्सन भयो कि बाटो।
त्यो चाहिँ नगर। छाचोक गाउँ,
के ठाउँ हो?
छाचोक।
आठो।
यो ठाउँको नाम के?
यो छाचुकै हो।
ए छाचोकै हो।
हजुर,
यहाँ भोलिपल्ट मजा आउँछ है।
अहिले हामी लगभग आधा घन्टा गाउँ खोलाबाट आधा
तपराङ आइपुग्यो, हिमाल देखिएछ है भिडियोमा है।
Hello
Hello, tea break in Taprang.
Taprang,
बाटो एकदमै राम्रो रहेछ, सजिलो बाटो, ठाउँ त अति नै राम्रो।
ठाउँ पनि एकदम रमाइलो छ,
एक्साइटिङ फिल भइरहेछ होइन?
म चिसोले बिरामी भएको मान्छे यहाँ सन्चो भयो, किनभने यहाँको हावापानी अक्सिजन राम्रो स्वच्छ भएको हुनाले काठमाडौँमा चिसो धुवा धुलो धुवाले गर्दा अलिक बिरामी भएको रहेछ।
एकदम फिल।
यहाँ आएर म फ्रेस फिल भयो। हिजो म सम्म बेलुकासम्म खोक्दै थिएँ, अहिले मेरो खोकी त्यसकले सहरमा बस्नुभन्दा गाउँमा बस्दाखेरि 2-4 वर्ष बढी बाँचिँदो रहेछ, कन्फर्मै हो होइन?
ओके
दुईवटा ढर्का आयो।
हो, तरकारी खाम। बिहान बिहान चिरिप्प दिने कुरो भएन कि होइन? चस्मा लाउँदा कस्तो देख्दो रहेछ सर?
एकदम हिरो जस्तो तपाईँ त।
एकदम।
ओहो
भनेपछि सिक्लेस गएपछि मैले एउटा पाउँछ,
पाउँछ एकदमै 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 फरक पर्दैन।
फरक पर्दैन।
राज दाई के कस्तो खानु भइरहेछ?
एकदम मैले अघि नै भनिहालेँ, उहाँले पनि भन्नु, एकदमै स्वच्छ हावा, यहाँको मान्छेहरू एकदमै मिलनसार, जोसँग चिन्दै नचिन्ने मान्छे पनि हलो आयो, एकदम मिठोसँग बोल्ने। 1.5 घन्टाको अहिलेसम्मको यात्रा थाहै नपाइकन
अठाइदिनुहोस् अब, जता अठाइ हुन्छ। हो जीप आयो।
आउनुहोस् आउनुहोस्। यिनीहरूले आज भेडाबोट सार्ने रहेछ।
ए
माथि लेकबाट चाहिँ अब तल बेसीतिर झार्दै, यो
ल ल।
वाह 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 वाह
पनि हामीले अवसर, राम्रो अवसर पायौँ।
वाह।
भेडाले चाहिँ आफ्नो जाडो बढ्दै गर्दाखेरि माथि लेकबाट चाहिँ तल बसेर च्याङ्रा बाख्रा बोका सबै मिक्स रहेछ।
कस्तो धन्यवाद, बिर्सिराखेको क्या झन्। बाटोमा पुरै जाम भयो। बाख्रा बाख्रा सार्न लाग्यो। भेडा बाख्रा।
अहिले पार्चे गाउँ आइपुग्यो। ठिक छ गुरुजी?
हजुर एकदम।
है।
हामी पार्चे
अब जाने हामी?
हजुर अब जाने
अब जाने, अब हामी सिक्लेस
अब त नजिक आयो होला नि
5 मिनटको बाटो छ।
5 मिनटमा सिक्लेस पुग्नु भयो।
है?
हजुर हजुर। टोपी त लाउनै पर्छ, धुलो धुलो हुन्छ।
हो। वाह, देखियो नि त होइन सिक्लेस।
ल हामी सिक्लेस गाउँ दाजु, हामी सिक्लेस गाउँमा इन्ट्री हुन लाग्यौँ।
हजुर।
कति झ्याक्यो तपाईँलाई गाडीले
ओ ठाउँ गरियो नि, ठाउँ राम्रो।
है? सिक्लेसको शान्ति स्तम्भ यही हो।
ल म चक्लेट दिन्छु, चक्लेट।
यही गाउँबाट कमरेड प्रचण्ड बाहिर आउनुभएको हो।
ल मिठी खाना ल आऊ बाबु, यो सामान
अब हामी सिक्लेस आइपुग्यौँ है हजुर। अब त्यो एकछिनपछि दाल भात ब्रेक हुन्छ, हो कि होइन?
अब हाम्रो दाल भात कहाँ, दाल भात कतातिर हो?
Thank you. कहाँ
त्यहीँ हो, दाल भात पनि हो, अर्को पनि खाने हो। यता आउने
अनि के भन्छ,
लिदिने, ल यो लिदिने, अनि माइला र म उतै जान्छु नि, हामी दुईजना डल्लो खाने।
हामी अहिले भर्खरै नमस्ते गेस्ट हाउस हाम्रो माइलजीकोमा आयौँ। मिमकाजी काकाले हामीलाई ल्याउनु भएको हो। भोलिको विषयमा केही माघे सङ्क्रान्तिको विषयमा केही छ कि?
त्यो दाल भात खाएपछि, दाल भात खाएपछि अब दाल भात ब्रेकमा जानु पऱ्यो नि।
दाल थाहा छ। ओके ओके, धन्यवाद। ल हामीलाई यहाँ आज तपाईँले ल्याइदिनु भएकोमा र आज उहाँले दाल भात खुवाउनुहुन्छ र हामीलाई आज र भोलिलाई बस्ने व्यवस्था पनि गरिदिनुहुन्छ।
Welcome to Namaste guest house
Guest house Sikles
उहाँ
Sikles 5 Kaski.
5 Kaski.
Dhan Gurung माइला।
Okay
हस्, thank you.
Okay, उठाइदिनु।